नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ गुर्सिनी आमा युट्युब च्यानलमा।
ल, आज हामीले चाहिँ है, हाम्रो आज पोखरामा चाहिँ पानी परेको छ है। अब यहाँ चाहिँ अब आमालाई आज नयाँ डिस चाहिँ मैले बनाएको छु है। डिसको नाम चाहिँ मलाई थाहा छैन है, तर पनि यसो अब मिक्स म्याक्स हाम्रो नेपाली स्टाइलमा चाहिँ मैले चाहिँ बनाएको छु। आज हामी चाहिँ तिनजना बसेर खान लाग्छौँ, दिदी, आमा अनि म है। ल, हाम्रो भिडियो चाहिँ हेरिदिनु होला है राम्रोसँग। अब मिठो छ कि छैन त्यो मलाई पनि थाहा छैन, खाएर चाहिँ भन्छौँ।
खाएर
यसको मोमो सुप हो कि वान्टन सुप हो
यो के के हो, मैले पनि अब खास चाहिँ फेसबुकमा चाहिँ एउटा कुकिङ च्यानल चाहिँ देखेको थिएँ। कुकिङ च्यानलमा देखेको भएर यसमा मैले चाहिँ आफ्नो के के हालेर मैले चाहिँ बनाएको छु, हेर्नुहोस् है। अब मिठो छ कि छैन हामी चाहिँ ट्राई गर्छौँ यसलाई है। अब चाहिँ यहाँ चाहिँ हामीले स्टिकी राइस पनि ल्याएको छौँ। गुर्सिनी आमाले यस्तो चाहिँ खाएको छैन कहिले पनि, जहिले पनि ढिँडो खान्छ। यसो नयाँ नयाँ चिज चाहिँ खुवाइदिउँ भनेर कि है। ल, गुर्सिनी आमालाई मैले सर्भ गरिदिएँ। ल ल, मासु पऱ्यो आमालाई भाग्य। ल ल ल, होइन होइन, अलिअलि गरेर गरौँ।
रस रस राखिए।
न। ल।
सुप हाल।
दामी छ, हेर्दा त दामी, स्मेल पनि दामी छ है साथीहरू होइन।
दामी होला जस्तो छ।
तर चाहिँ बनाउनु चाहिँ मैले मिठै बनाएँ जस्तो लाग्छ है आफूलाई पनि है।
होला जस्तो बनाइछस् कि
म त बाटो छु है, टक्क अब मासु मासु मलाई हालेको छु होइन।
खाइदिए ल साथीहरू।
यो चाहिँ अब कस्तो छ अब टेस्ट चाहिँ कस्तो छ आमा?
सुरु गरेँ है साथीहरू।
दामी भएछ।
कस्तो छ मेरो दिदी?
मैले खाने जस्तो बनाइछस्।
रेस्टुरेन्ट खोल्नै पर्ने मैले।
खोल्दे।
वाउ, मिठै भएछ है आमा है।
त्यो बोन मेरो मात्र दिनु।
खानु।
म त सुप भए मात्रै भए नि हुन्छ। स्टिकी राइस।
यो चाहिँ बफको है, बफ साथीहरू, भैँसीको मासुको हो।
मिठो भएछ।
म खास चाहिँ इन्टरनेटमा भनौँ न अब सोसियल मिडियामा देख्ने बित्तिकै पकाउनु मन लाग्छ, जे चिज पनि देख्यो भने यसो फुर्सदको बेला पकाएको आज चाहिँ।
गुड गुड विकास।
मिठो बनाएर रहेछ।
बाबालामा है
दामी भएछ।
बेच्यो भने त बिक्री हुन्छ यार।
होटलमा भन्दा मिठो भन्छ। होटल खोल्नै पर्ने भयो।
त्यो सुपमा हालेर अलिकति खाउनु भात यसरी क्या, यसरी लियो आमा है, ठ्याक्क यसरी सुप हाल क्या यसमा अलिकति। तर एक्सपेरिमेन्ट चाहिँ आज चाहिँ बवालै भयो है।
आज मिठो भएछ, राम्रो भएछ।
मोमो मात्र भएछ।
मोमो यसरी पकाउने हो कि विष्णु खास। अर्कोचोटि चाहिँ बनाउने बेला चाहिँ फेरि हामी तिनजनाले खाएर मिठो नभए पनि मिठो भयो होला भन्ने जस्तो भयो। अरू चाहिँ हाम्रो गेस्ट ल्याएर पनि चखाउने आमा है।
मिठो भएछ नि त, दामी भएछ।
दामी भएछ।
दामी।
के के हालेछ भनेर चाहिँ हामीले यसमा चाहिँ पुरा भिडियोमा हालेको छ, हेर्नुहोस् है। यो चाहिँ हेर्नु
है, सबैले हेर्नुहोस् है।
अलिकति भाषा अलिकति बबालै छ हाम्रो। सबै खाउँ।
यति ठुलो खान सक्छ।
यो प्ल्याप्त पाकेको होइन क्या, यो पकाउने तरिका अर्को छ आमा। मासु कस्तो मजा रसिलो भएको छ नि होइन।
तिम्रो आमालाई 1 क्विन्टल बनाउने भयो अब।
सबै मेरो खुट्टामा यहाँ।
खानै जाने नै क्या।
यसले हामीलाई सिकाउँथ्यो, उल्टो यसलाई सिकाउनु पर्ने भएको छ हामीले अब है।
हत्ताकल्ले भएर हो क्या। तातो सुप।
भारी भएछ।
यस्तो भयो भने झ्याउलाउँछ कि।
अब
यो के अरे, भैँसीको मासु यो स्लाइस अलिक साह्रो साह्रो रहेछ कि, झन् टुटाउँछु भनेर प्ल्यात्तै भइरहेको।
चम्चाले गर्नुपर्थ्यो नि त।
त्यो बनाएकै त्यस्तो हो क्या। त्यो प्ल्यात्त कसैले खान्छ?
टुक्रा।
नपाकेको यस्तो साह्रो यार।
नपाकेको अरे फेरि। बन्दर क्या जाने अदरक का स्वाद भनेको त्यही हो। यी अब हामीले चाहिँ यसरी खाइन्छ, यसरी।
साह्रो छ, खाऊ।
सुपमा डुबेर खान्छ यसमै।
मासु त मन परेन मलाई, मोमो चाहिँ मन पऱ्यो।
हड्डी त राखेन?
हड्डी सबै निकालिदिएको आमा। यत्रो खान सकिएला? म त टेन्सन।
हड्डी हड्डी बोन मेरो खानुहुन्छ।
बोन मेरो सबै यसैमा हालेको।
सुप हाल्दा मलाई। भयो, सुप मात्रै।
भेजिसहरू चाहिँ टन्नै भयो आमा। तरकारी पनि खाने है, मोमो मात्रै नखाऊ है।
तरकारी थियो नि यहाँ, कता कता भयो।
तरकारी त्यत्रो थियो नि त्यो। होइन? मलाई त दामी लाग्यो है। म आफैले पकाएर मलाई दामी लाग्यो हो कि।
जस जाडो ल्याइराखेको।
तातो।
फेरि कमेन्टमा भन्ने भयो यार।
तातो तातो।
हामी एक्लै एक्लै खायो भनेर भन्ला हो। नेक्स्ट टाइम है, नेक्स्ट टाइम गुर्सिनी आमाको साथीहरूलाई नेक्स्ट टाइम बोलाउने।
गुर्सिनी आमाको किचन स्टुडियो
बनेपछि।
बनेपछि।
अहिले हामी अब अलिकति बिजी छौँ।
आज बोलाउनु थियो, बेलुका ढिलो भइगयो कि होइन?
ढिलो पनि भयो, पानी पनि पर्यो। विशेष हामी एक हप्ता जति, 10 दिन जति अझै बिजी नै छौँ।
पानी पऱ्यो।
मासु खाइँदैन, एक मात्र मन परेन।
म त अघाएँ।
म नि अघाएँ।
कसले खान्छ त्यत्रो?
चिसो भयो त।
यत्रो मोमो छ यार, हामीले चाहिँ धेरै बनाएर रहेछ क्या। भइभरको सबै थोक हालिदियो मैले फेरि। खाने खाना धेरै भएर रहेछ।
भाँडा मात्र देखाउने, खान नसक्ने भन्ने जस्तो भयो होला होइन साथीहरू?
साथीहरू हेर्नुहोस् त।
प्रकाशले डेन्जर खान्थ्यो क्या। त्यसलाई फेरि लेक साइड लागेको छ क्या अहिले। लेक साइड साथीहरूसँग घुम्नु गइन्छ।
हाम्रो कान्छा चाहिँ आएन कान्छु।
अहिले आएर खान्छ अहिले।
त्यत्रो त्यसले खान सक्ने त होइन नि।
कहिले चिसो खान्छ त्यसले। आलु खान्थेँ नि म त, आलुको त परेछ।
हाले सबै उयो खाइरहनु हालिदिन्छ आलु।
बाई बाई, म गाजर खान्छु।
तर सोचेको भन्दा धेरै भयो कि हामीले खानै नसक्ने भयो है। एकदम हेभी डाइट छ यो त। गोर्सिनी आमा त अब टुनटुन हुने भयो फेरि।
यो हाम्रो भ्लग चाहिँ कहिले अपलोड हुने रहेछ? नयाँ भ्लग। विष्णु दिदीले फेरि बासी भ्लग हाल्ने बानी छ विष्णु दिदीको।
कति दिनमा आउला?
तेरो दिदी धेरै बिजी हुने थाहा छ। त्यो भातले छिटो अघाउँदो रहेछ कि है, स्टिकी राइस।
भातले होइन क्या, बोन मेरोले। ज्वरो आउला जस्तो पो भएछ, यहाँ त गर्मी भयो।
गर्मी भयो? भइसक्यो मासु गर्मी हो त नि।
अब के भन्ने अब?
तातो खानु भने तातो तातो गरेर।
यसले त्यही गाजर हालेको भएर अलिक गुलियो गुलियो जस्तो हो।
होइन?
होइन, त्यो ब्रोकलीवाला हल्का गुलियो टाइपको भएछ।
जबसम्म भेजिटेबल खान्न त्यहाँ गुलियो हुन्न।
टन्न खायो।
यति हो खुसी हो।
पेट फुल भयो। अब भाँडामा त्यत्रो छ, कहिले खाने यत्रो?
के गरौँ भनेर गीत लेख्छ।
के गर्ने होला, यति धेरै छ।
ए, दुइटै भात खाइसक्यो, मै मात्र हो। हल्का सुप हाल्न मात्रै हो, अघाउनु त अघायो।
यो राख्ने।
बाउ, म खान आलु।
आगा रहेछ भाइ।
भयो। यसले यो साग प्ल्यात्तै बनाइदियो कि खासमा यसले सुरुमा हाल्नु नपर्ने कि लास्टमा हाल्नुपर्ने साग।
ए, त्यो त सबै कुरा मलाई पनि थाहा छ। कमी कमजोरी धेरै कुरा छ, तर खाना चाहिँ मिठो छ कि छैन त्यो कुरा हो क्या।
पहिला खाना दिए अनि भन्छ है।
खानासँग खाएर अघायो, खाना नजानी जानी पोखायो, अझै फेरि अझै खाना दियो अरे।
यो खाना कस्तो छ भनेर भोलि थाहा हुन्छ होइन? प्रोसेसहरू भयो भने पेटमा गएर नि।
भोलि बिहान थाहा हुन्छ।
भोलि थाहा हुन्छ यो खाना पर्फेक्ट थियो कि थिएन भनेर। अब यसले यति धेरै कुरा हालेछ यसमा होइन? शरीरले
यो डिसको नाम के हो त अब? राख नाम।
हुँ?
यो त तिमीले अब होटल बनायो भने त एकदम चल्छ
वान्टन सुप जस्तै हो, तर वान्टन पानी जस्तो गुलियो हुन्छ, यसले के के हालेछ कि यसमा?
हँ? यसको डिसको नाम पानी पऱ्यो झरर, खानु मन लाग्यो मलाई भर हरर मलाई।
आज पानी पर्यो झरर, मलाई खान मन लाग्यो हरर भने।
खान मन लाग्यो यसलाई हरर भन्छ।
त्यो डिसको नाम हो नि हाम्रो अब।
के के मिसाएको छ
डिस पनि तेरो त जस्तै नाम लेखेर रहेछस्।
एकदम मिठो हुन्छ।
न हामी चाइनिज, न हामी इन्डियन, इन्डियन त।
सबै मिक्स होला।
हुनुपर्ने क्या?
हुँ?
किम्ची।
सबै।
किम्ची? यसमा किम्ची यो त उड्छ हामी।
किन?
सबै मिक्स हो।
यो त एकदम हेभी डाइट भयो क्या। यो चाहिँ अलमोस्ट हामी 10 जना,
10 जनालाई।
10 जनालाई हुने डिस रहेछ क्या हामीले चाहिँ।
रहेछ बनाइसकेपछि।
अझै पनि यहाँ कतिजनाले खान सक्छ?
बनाएर खाएपछि पेटमा अटिसकेपछि बल्ल हामीलाई के भन्छ, महसुस भन्छ कि यो 10 जनाको पुग्ने खाना रहेछ।
10 जना मान्छे ल्याउनु पर्ने।
10 जनाको खाना रहेछ।
हामी तिनजना यहाँ गएर खाउँला भनेर आँटेछ हामी।
लोभले लाभ, लाभले विलाप हुँदो रहेछ भन्ने कुरा आज पत्ता लाग्यो। तर केही छैन, भोलि फेरि पानी मिसाएर सुप बनाएर फेरि खाउँला।
अब 3 दिनसम्म हामीले भात पकाउनु त यही खाने हो नि।
होइन, तर यो स्टिकी राइसले पनि पेट उस हुँदो रहेछ क्या, हेभी भन्छ क्या।
बोन मेरो भयो मलाई।
सबै कुरा उ छ नि त।
एकदम हाइजेनिक छ क्या। हुन त मैदा छ।
मोमो खा।
चाइनिजभन्दा बढी हाइजेनिक।
तर यो 10-11 जना।
हाइजेनिक नभन्न यार, हेल्दी। हाइजेनिक भनेको सफा हो।
सफा नि छ कि फोहोर गरेको छ र हामीले? नाक कोटाएर पकाएको छैन कि मैले? पानीपुरीवाला जस्तो हामीले गरेको छैन कि?
अब छोराको कमाइ म गम गम खाइदिन्छु ल। एउटा उसले कोहीको कमाइ हो गम गम खान्छु भन्ने नि त्यस्तै छ। मैले अब छोराको कमाइ हो गम गम खाइदिन्छु भने सबै खाइदिउँ।
मलाई त पुग्यो, पुग्यो मलाई त।
खान्छ ल।
कस्तो
के खानु भोलि तिमी उठ्छ।
कस्तो भने पेट लास्टै ढुङ्गै हाले जस्तो भयो, भारी हो क्या यति खाँदा नि।
तिमी थोरै खाने मान्छे।
होइन, त भोलिको खाना त मैले डेली खान्छु नि, तर आज चाहिँ हेभी भएछ।
खाना खाना बवाल छ। तर यससँग चाहिँ हामीले कोकसँग खानुपर्ने हो।
कोक ल्याएन है।
ल्याउनु पर्दैन।
अब हाम्रो यो भिडियो हेरेर कोक कम्पनीले हामीलाई स्पोन्सर गर्नु होला, हामीले कोक।
कोक पाएन है। कोक पानी पनि ल्याएन यहाँ।
पानीको पनि कोही कम्पनी छ?
पानी पनि कोही कम्पनी छ भने हामीलाई चार्ज गर्नु होला। अरू के छ? अरू स्पोन्सर के माग्नु छ? टिस्यु पेपर पनि छ कि अब है?
टिस्यु पेपर नि सकिन्ला।
यो छोपिहाल्यो भने सफ्टी कम्पनीलाई फ्रीमा एडभर्टाइजमेन्ट भयो भने।
कुन हो विदेशको, कसले हेर्छ त नि, विदेशको होला नि। ए।
पेट फुल भयो।
गुर्सिनी आमाको छोराले पनि भ्यायो, अब सक्दैन गुर्सिनी आमाको छोराले पनि योभन्दा बढी।
काठमाडौँको रहेछ यो त।
काठमाडौँबाट माग्नु।
हामीलाई चाहिँ स्पोन्सरको सब जरुरी छ। ल।
खाने।
ल साथीहरू, बाई बाई। अब नेक्स्ट भ्लगमा फेरि नयाँ डिस आउन सक्छ कि अथवा हाम्रो घुमेको भ्लगहरू चाहिँ आउन सक्छ है। आमा गोर्सिनी आमा घुम्न जान्छ, म त अब भन्न सकिनँ, म पनि झुक्किएर गएको छु भने म मेरो अनुहार पनि देखिएला। अर्को अर्को भ्लग चाहिँ मेबी हाम्रो चाहिँ घुमेको भिडियो चाहिँ आउँछ होला है। फेरि हामी गाउँ जाने जस्तो कुरा भइरहेको छ, गाउँको भिडियो आउँछ होला नेक्स्ट फेरि भ्लग है। त्यसपछि चाहिँ गुर्सिनी आमाको अर्को भिडियोमा चाहिँ पक्का चाहिँ गुर्सिनी आमाको ग्याङलाई ल्याएर गुर्सिनी आमाको किचन चाहिँ अर्ग्यानिक किचनको उद्घाटनमा चाहिँ भ्लगिङ गरेर बनाउने यही राखिदिने अर्को हप्तासम्म
यही राखिदिने हो। फ्रिजमा।
चाहिँ त्यो दिन चाहिँ अब के न के नयाँ स्पेसल हुन्छ चाहिँ मैले सोच्दैछु। म फेरि सोसियल मिडियामा हेर्छु कसले सेफहरूले के के बनाउँछ, कुन देशमा के खाना बनाउँछ, अनि त्यो हिसाबले गोर्सिनी आमाको ग्याङलाई चाहिँ मैले चाहिँ बनाएर खुवाउने छु। त्यो चाहिँ शनिबारै हुने भयो मेरो छुट्टीको बेला। अरू बेला म एकदम बिजी हुन्छु है फेरि।
Busy man.
Bye bye. Business busy man.
Busy man, business busy man. ल साथीहरू, हामीले सबै खान
सकिएन है साथीहरू, यति यति थियो, यति यति बनाइयो, सकिएन है।
आधा त।
अब यो यस्तो चाहिँ यो टाइपले बनाएर खानु मन लाग्छ भने चाहिँ यसको रेसिपी चाहिँ युट्युबमा छ।
युट्युबमा छ।
विकासको युट्युबमा त सबै देखाइन्न हेर।
अनि युट्युब च्यानलमा
ठ्याक्क इनबक्स गर्नु है विकास गुरुङको इन्स्टाग्राममा, विकास गुरुङ छ इन्स्टाग्राममा चाहिँ गर्नु है। लिङ्क राख्दै त्यहाँ म रेसिपी बिक्री गर्छु। ल, thank you, bye bye.
By.
ए अच्छा।
उठ्न नि ढिलो भयो, कटिट गर्ने कटिट।
भर्खरै नुहाएर आएको बिचरा।